लु सेवा नाना,
सेवा नमस्कार, सेवा हौवा।
के छ?
मेरो भाइ, मेरो नाम भनौँ भने पहिला बाबुआमाले लगाइदिएको साहुमा अनि नागरिकताको मैना कुमारी राई मेरो भाइ।
हजुरको नाम भनिदिनु पर्यो। साहुमा नागरिकताको मैना कुमारी राई,
हजुर।
तपाईँ
जेठा छोरा रूपन भएकोले रूपनेम्मा।
हजुर, रूपनेम्मा।
अलि यता
अनि अब उङ छान्नु चाहिँ के भाइ, उङ छान्नु चाहिँ रूपनेम्मा। अब पहिलाको बाबाआमाले लगाइदिएको साहुमा, त्यहाँदेखि नागरिकताको मैना कुमारी, त्यही छ है भाइ।
साहुमा
हजुर, के गर्नु हजुर।
मैना कुमारी, मैना कुमारी र रूपनेम्मा र साहुमा भनेर चाहिँ सबैले साहुमा चाहिँ धेरैले चिन्छ,
अनि साहुमा चाहिँ सुङ्खुतिर मात्रै हो चिन्ने, नभए मलाई अरूले
सुङ्खुतिर चिन्छ।
यहाँ मेरो छ।
को हो कसको छोरी भन्छ होइन भाइ। अनि म साहुमा के पथारेम्पाको छोरी, पूर्वध्वजको दिदी भन्यो भने चाहिँ चिन्छ।
दिदी पूर्वध्वजको दिदी,
त्यो पहिला पहिला कसैले नदेख्ने क्या भाइ।
पूर्वध्वजको दिदी।
अनि म साहुमा के चिन्नु भएन भनेर म भन्छु कि भाइ। अनि त्यो नागरिकताको चाहिँ बाउले लगाइदिएको नाम फेरि
नभन न छोरी।
मैना कुमारी, मैना कुमारी राई
ए अनि तपाईँको दाई पूर्वध्वज हो?
भाइ पूर्वध्वज।
भाइ पूर्वध्वज।
हजुर,
कति भाइ तपाईँको, कति भाइ?
शिवकुमार पूर्वध्वज भाइ जेठा, शिवकुमार कान्छा, दुई भाइ।
ए दुई भाइ।
दुई भाइ र हामी तिन बहिनी थियौँ। तिन बहिनीमा दुई बहिनी गइहाल्यो, अब अहिले हामी चारजना छौँ।
कता हुनुहुन्छ उहाँहरू चाहिँ अहिले?
कान्छा भाइ चाहिँ उता धरानमा बस्छ भाइ। अनि अब भाइ त विदेशतिरै, उता अहिले त युरोपतिर जानुभएको छ।
ए युरोप कुन देश थाहा छ?
त्यो चाहिँ थाहा भएन भाइ।
ए ल।
त्यही युके छेउनेरि पर्छ अरे, युकेकै बर्डर पर्छ अरे भन्छ भाइ। अनि अब उतै हुनुहुन्छ।
ए भाइ बुहारीको छोराछोरीको नामहरू चाहिँ के के हो?
पर्जन भदैको नाम, भदैनीको चाहिँ फेरि थाहा भएन।
कुन कुन भाइको छोरा हो प्रजन?
ऊ जेठाको पूर्वध्वज भाइको,
जेठाको। ए अर्को भाइको
अर्को भाइको भदैनीहरू छ दुईजना, नाम उमा उषा।
नाम चाहिँ थाहा छैन? ए उमा उषा।
हजुर, मलाई त
ए अनि तपाईँले चाहिँ शङ्कु तपाईँको माइती लामाको बिहे गर्नुभयो होइन?
हजुर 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 भाइ
अनि म अब डडक सिंहको छोरा परे।
हजुर।
यो डडक सिंहसँग चाहिँ कसरी रे साइनोहरू चाहिँ कता कता हो
साइनो त अब बा बहिनी मेरो, अनि तपाईँ मेरो भाइ पर्नुभयो,
तपाईँको बाबै? ऊ बाजेहरू चाहिँ कसो कसो बाजेहरू दाजुभाइ हो कि के कसो?
बाजे दाजुभाइ।
ए बाजे दाजुभाइ।
हजुर,
हाम्रो बाजे कुन भाइ तपाईँको? बाजे
हाम्रो बाजे चाहिँ अलिक एउटै भाइ अरे। अब भाइहरूको बाजे चाहिँ पाँच भाइ खाल अरे। हाम्रो बाजे चाहिँ एकै भाइ अरे ऊ भाइ
तपाईँको बाजेको नाम के हो?
मानध्वज।
मानध्वज। हाम्रो बाजे ऊ भगतमान होइन?
हजुर हजुर
ए बाजेहरू दाजुभाइ।
हजुर
ए त्यसो कुरो।
हजुर, त्यसो भाइ।
ए अनि
अनि अब बाजेलाई त म छर्लङ्गै चिन्छु। अनि अब बाबै त फेरि तपाईँको बाबै त मेरो अनि मभन्दा कान्छो छ नि फेरि भाइ, साइनोले पो बाबै पर्नुभयो।
साइनोले मात्रै बाबै। उमेरले कति कान्छो?
उमेरले म 16 साले हो भाइ,
ए
ए भर्खरकै देखिनुहुन्छ त।
ठिक्क भर्खर।
बाबैलाई जस बाबैसँग कुरा चाहिँ भइरहेको छ फोनमा कहिलेकाहीँ?
हजुर हजुर, कुरा गर्नुहुन्छ बाबैले नै फोन चाहिँ। म त्यो नम्बर अब पढेको भए पो भाइ चिन्नु र अनि नम्बर बिर्सिहाल्छु।
काठमाडौँमा लामाखुमा तपाईँले धेरै लामो समय दुःख गर्नुभयो। हाम्रो
आमामामा दुःख त कति गरे गरे भाइ, कसलाई भन्नु छ र।
भान्जा भान्जी दुई भाइ भान्जाहरू हुर्काउनु भयो। भान्जा भान्जीले अब घर सर काठमाडौँमा बनाउनु भयो होइन? भान्जा भान्जी मिलेर जेठा र कान्छा मिलेर घर बनाउनु भयो, भान्जा भान्जी सबै मिलेर।
हजुर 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 भाइ, हजुर
अनि हाम्रो भान्जीले पनि ज्वाइँ ल्याउनु भयो होइन?
हजुर
भान्जीको त हाम्रो ज्वाइँ इन्डिया आर्मी नि, इन्डिया आर्मी हाम्रो सिनामङ्गलतिर बस्नुहुन्छ आशा भान्जी।
हजुर, इन्डिया आर्मी भाइ। हजुर,
अनि हाम्रो
पेप्सी कोला।
पेप्सी कोला, अनि हाम्रो भान्जा रूपन भान्जा, अनि हाम्रो सञ्जीव भान्जा, तिनजनाको मम्मी तपाईँ।
हजुर भाइ। हजुर हजुर हजुर।
तपाईँको श्रीमान चाहिँ कति सालमा कसरी बित्नुभयो?
मेरो श्रीमान त अब तपाईँको भिनाजु भाइ, अब त्यो 51 सालमा त दसैँको बेलामा मान्छे ती दाजुभाइले नि भनौँ न अब काटेर मारेको, एउटा एक ज्यानले दुई ज्यान मारेको नि भाइ।
काटाकाट जुझा झगडा भएर। ए एक ज्यानले दुई ज्यान, ए एउटाले दुईटालाई मार्यो।
हजुर, दुईटालै मारेको।
ओहो, 51 सालमा।
हजुर,
के चाडबाड थियो कि के?
दसैँ थियो भाइ त्यति।
दसैँमा।
हजुर, दसैँको फुलपातिको दिन।
बाबा, ओ भेनाको त गल्ती थिएन होला कि के?
अनि अब गल्ती त थिएन त्यो, अब खाएपछि हेर्नु न, अनि खाएपछि अब बोल्दै लग्यो होला, फेरि केही काट्ने मार्नेकै घरमा पो त भाइ।
खाएको बेला हो? खाएको बेला। 51 सालबाट अहिले 80 भने 29 वर्षै भयो।
हजुर हजुर, 81 30 वर्ष भइसक्यो भाइ।
81 पो त अहिले होइन, 30 वर्षै भयो। 30 वर्ष भयो। 30 वर्ष त्यतिखेर भेना बित्दाखेरि भान्जा भान्जी कति वर्षको थियो?
ऊ भान्जी चाहिँ वर्षीको थियो।
भान्जी 1 वर्ष, आशा भान्जी
हजुर हजुर। अनि भान्जाहरू चाहिँ एउटा 8 वर्षको थियो भाइ, एउटा 9 वर्षको।
8 र 9 वर्षको, जेठा 9, सञ्जीव 8, भान्जी 1 वर्ष।
हजुर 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 हजुर।
राम राम राम। एक्लो ज्यानले 3 जना अनि हुर्काउनु भयो एक्लै है।
हुर्काएन हुर्काएन भाइ, अब के गर्नु, कोही थिएन, आफै अब हरेक गरेर पनि हुर्काउनु पर्यो छोराछोरी।
जस हाम्रो नाना दुःख चाहिँ दह्रो गर्ने, दुःख दह्रो गर्ने, कडा स्वभावको, भान्जा भान्जीलाई कराएर हकारेरै लाइनमा ल्याउनु भयो होइन।
हजुर भाइ। हजुर
अहिले त्यो भएर त गरी खाने भयो त होइन।
हजुर, नभए त के गरी खान्थ्यो भाइ। अब मैले अब त्यो पुलपुल्याउनु चाहिँ जानिनँ, अब माया त छ नि, पुलपुल्यायो भने त छोराछोरी शिरमा टेक्दो रहेछ, अनि टिप्दैन।
के गरी खान्थ्यो? त्यो हो टेक्दो रहेछ, भाका टिप्दैन।
अनि म त लट्ठी हान्थेँ नि भाइ, डक्का।
लट्ठी चाहिँ डरै हान्नुहुन्थ्यो तपाईँले, शासन कडा कडा भनेर हाम्रो बाउले पनि कुरा गर्नुहुन्थ्यो।
हो र भाइ।
हाम्रो साउमा बहिनी ए के अरे छोरी चाहिँ कडा शासनको हो भनेर, कडा स्वभावको।
छोरी। हजुर।
त्यो कारणले गर्दा त अहिले भान्जा भान्जीले अब घर बनाउनु भयो काठमाडौँ जस्तो ठाउँमा, यस्तो महँगी ठाउँमा होइन।
नि। हजुर हजुर।
त्यो त अब धेरै ठुलो कुरा हो यो त।
त्यो त अब बाबु माइतीहरूको आशीर्वाद लाग्यो।
हजुर हजुर हजुर।
अनि टुरा राँडीको दिन जान्छ अरे भाइ, टुराको दिन आउँछ अरे भन्छ नि त, उखानै छ भाइ।
हो आउँछ अरे हो।
अनि त्यही भएर।
जस अब त्यतिखेर तपाईँले हार खानु भएन, सङ्घर्ष गर्नुभयो, दुःख गर्नुभयो, छोराछोरीलाई गलत बाटोमा हिँड्नु दिनु भएन, सही बाटोमा हिँडाउनु भयो।
हजुर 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 भाइ।
त्यो कारणले गर्दा यी छोराछोरीले राम्रो गरे।
हजुर हजुर
तपाईँले पनि अहिलेसम्म पनि दुःख गरिराख्नु भएको छ, छोराछोरी बुहारी नाति नातिनालाई सहयोग अझै पनि गरिराख्नु भएको छ, अझै पनि तगडै हुनुहुन्छ, अझै मेलापात खेताला अझै पनि गर्नुहुन्छ तपाईँले यहाँ होइन।
हजुर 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 भाइ। हजुर हजुर
घरमा पनि माथि छतमा पुरै ए खोर्सानीहरू तरकारीहरू सिजन अनुसारको लाउनु भएको रहेछ, कुखुराहरू तल पाल्नु भएको रहेछ, दाउराहरू पनि ऊ लामाखुमा गाउँघरमा जस्तै भेला गरेर ऊ बनाएर राख्नु भएको रहेछ होइन।
हजुर हजुर भाइ। हजुर हजुर। अब यसो अब कहिलेकाहीँ यसो त्यो मकैको भातहरू छ्याप्ले भात खानु मनपर्छ कि भाइ, अनि त्यो आगोमा पकाएर खानु मन लाग्छ, अनि त्यही भएर भाइ।
हजुर हो हो।
अनि त्यो
जे होस् अब त्यतिखेर अब भेना त्यसरी बितेर गइसकेपछि तपाईँलाई धेरै दुःख भयो।
अब
त्यतिखेर जस्तो भेना बितेर गएको बेला तीन भाइ साना साना छोराछोरी तिनजना हुँदाखेरि तपाईँलाई कस्तो महसुस भयो? ला यस्तो भयो भनेर कस्तो अब मैले के गरी खानु होला भनेर त्यस्तो पिर भयो कि भएन?
भयो नि भाइ, अब के गर्नु, अब पिर त भयो, अब कोही छैन सहारा दिने। अनि आफै अब जसरी भए पनि जिउनु पर्दो रहेछ। अब हेर्नु न भाइ, अब दुःख सुख अब छोराछोरीलाई अब यसो खुवाउनु लुवाउनु अब कति दुःख त भयो नि भाइ, अब के गर्नु अब।
त्यतिखेर जस्तो तपाईँ त अब हुनु त अब मान्छे हो होइन, जसलाई पनि दुःख लाग्छ।
हजुर हजुर।
त्यतिखेर चाहिँ तपाईँ चाहिँ जस्तो अब म यसरी दुःख पाएँ, मेरो श्रीमान बित्यो भनेर त कति उता रुनु त भयो होला है?
हजुर, अब रुए नि भाइ, तर म मान्छेहरूलाई देखाएर चाहिँ रुइनँ, आफ्नो आफ्नो आत्माभित्र चाहिँ।
देखाएर रुनु भएन। आफ्नो मनमा होइन, कहिलेकाहीँ दुःखहरू
हजुर, अब यस्तै भयो, अब कसरी गरेर खाने, अब आफ्नो भन्ने।
भन्ने पिर भयो होला।
हजुर, पिर भयो नि भाइ।
पिर भयो र पनि जे होस् हार मान्नु भएन।
हजुर, हार त मानिनँ भाइ, जसरी भए पनि अब पहिला श्रीमान हुँदाभन्दा पछि अब दुःख गर्दै गर्दै अब छोराछोरीहरूले पनि भाका टिप्यो।
त हो
टिपेपछि अब एक माना पहिला एक माना पिठो खानु पुग्दैन थियो भने पछि पछि त मैले एक माना पिठो चाहिँ
हो, दिने हुनुभयो अरूलाई, पुर्याउने हुनुभयो।
पुर्याउने भएँ। अब अरूलाई यसो सधैँ त अब बुढो हुँदाखेरि त यसो ऋणपान गरेर खाइन्थ्यो भने पछि ऊ बितेर गएपछि त मैले धेरै सङ्घर्ष गरेँ नि भाइ, कति गरेँ गरेँ नि,
भान्जा भान्जीले त्यतिखेर तपाईँलाई कतिको सघाउँथ्यो सानोमा?
मजाले सघाउँथ्यो भाइ, यत्रो यत्रो।
सबैले भाका टिपेकै हो?
हजुर, यत्रो यत्रो। अनि म अब कसैको खेताला जान्थेँ भने तिनीहरूले त भाइ घाँस सोत्तर काटेर यत्रो रास बनाउँथ्यो, डङ्गुर बनाउँथ्यो। अनि मेरो स्वर अब सुन्ने सायद चाहिँ ल म यहाँ थुप्रो त स्याउ त्यो बनमाराको सोथहरूको नि भाइ स्याउला थुपार्थ्यो, अनि घाँस, अनि त्यति त डर्रो गर्थ्यो मेरो त्यो तपाईँको भान्जा भान्जीहरूले त।
घाँसको थुप्रो सेउला जत्तिकै। त्यति गरेन भने त भाटा, त्यति गरेन भने त भाटा लगाइहाल्नुहुन्थ्यो होला।
अब भान्जी त सानै। हजुर,
अनि भान्जी पछि हुर्किँदै गएपछि भान्जीले चाहिँ कतिको दुःख गर्नुभयो? भान्जाहरूले जतिको दुःख गर्नुभयो?
भान्जी गऱ्यो गऱ्यो भाइ, 7 वर्षदेखि खाना पकाएको भान्जीले।
ए घरको ढुक्कै देखभाल।
अनि मैले अब यसरी मिलाए, यसरी यति यति आगो फुक्नु अनि भनेर पानी चाहिँ त्यो चामलमा चाहिँ मिलाइजान्थेँ नि भाइ। अब आगो फुक्नु अनि यसरी सरर भात हुन्छ, अनि छोप्नु, अनि यो तरकारी यसरी पकाउनु, यसरी भनेर 7 वर्षदेखि भात तिन त पकाएको नि भाइ भान्जीले पनि।
7 वर्षदेखि है कि?
हजुर, आशाले पनि। अब दुःख त मेरो छोराछोरीहरूले गरेकै हो भाइ।
ए हो हो हो
अब बाउ मरेर गइहाल्यो, कसको सहारामा बस्ने त होइन भाइ।
हो हो, त्यही त अब।
अब त्यति बेलाको पैसाको महँगी थियो भाइ, महँगी।
हो।
तर मलाई मेरो काजी भाइले चाहिँ अलिअलि मलाई सहयोग चाहिँ दिन्थ्यो त्यो विदेशबाट आउँदाखेरि नि भाइ।
ए ए काजी, काजी भाइ भन्नाले कुन भाइ पर्यो?
हजुर, पूर्व भाइ।
पूर्वध्वज जेठो।
हजुर, जेठोले।
जेठाले जे होस् धेरै सहयोग गर्यो तपाईँलाई।
हजुर हजुर, अब
जेठाको गुण तपाईँले सम्झिराख्नु भएको छ, सम्झिराख्नु भएको छ।
हजुर हजुर, सम्झिरहेको छु। लुगा फाटाहरू ल्याइदिन्थ्यो भान्जाहरूलाई, अनि पैसा यसो 4-5 हजार दिन्थ्यो।
अँ हजुर।
अनि त्यो आएको आएको बेला क्या भाइ।
अँ अँ ए
अनि अरूको चाहिँ अब मेरो जेठाजुहरू त दुईजना थियो, एकजना जेठाजु चाहिँ जागिरे थियो, जेठानी पनि जागिरे, तर उहाँहरू चाहिँ काठमाडौँतिरै बस्नुहुन्थ्यो।
उम्, उम्।
अनि अब के गर्नु भाइ, आफू भए पनि जिउनै पर्ने रहेछ जिन्दगी।
त्यतिखेर जस दुःख परेको बेला कसले चाहिँ तपाईँलाई बढी सहयोग गर्नुहुन्थ्यो?
सहयोग त मलाई त्यही मेरै भाइले मात्रै, अरू त कसैले गरेन भाइ।
ए पूर्वध्वजले।
हजुर हजुर
पूर्वध्वजले चाहिँ धेरै सहयोग गर्नु। ए विदेशमा हुनुहुन्थ्यो?
हजुर, विदेशमा थियो। अनि यसो लुगा फाटा अब पैसाहरू अनि जेठा भाइले मात्रै गर्नु, काजी भाइले मात्रै, पूर्वधोज भाइले
ए जस त्यो बेलाको दुःख सम्झेर होइन, त्यतिखेर दुःख पाउनु भएको बेला होइन, पछि बिस्तारै बिस्तारै भान्जाहरूले भाका टिप्दै गए होइन।
के सम्झेर। हजुर हजुर,
अनि जस त्यतिखेर तपाईँले सम्झिनु भएको थियो कि मेरो छोराछोरीले चाहिँ चाहिने त्यतिखेरको दुःख सम्झिँदा हजुरले सोच्नु भएको थियो कि मेरा छोराछोरीले पनि यसरी काठमाडौँको ठाउँमा यसरी घर बनाउला, बसाउला, यतिसम्म प्रगति गर्ला भन्ने सोच्नु भएको थियो कि थिएन?
आमा गरिदिनु भयो। त्यो त 10 मनमा एक मन पनि थिएन भाइ यसरी।
सोच्नु भएको थिएन।
हजुर, अब यसरी काठमाडौँमा बसिन्छ, यसरी अब छोराहरूले घर बनाउला भनेर चाहिँ एउटा मनमा त केही थिएन भाइ, थिएन।
अँ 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 सोच्नु भएको थिएन। अहिले अब यो घर यसरी मजाले 3 तले घर बनाउनु भयो, अब फिनिसिङ पनि गर्नुभयो होइन, चटक्क भयो।
हजुर हजुर,
मनमा कस्तो लागेको छ तपाईँलाई?
अहिले त ढुक्क छ नि भाइ। अब छोराहरूले गर्यो, अब मैले पेले अनुसार गर्यो भनेर भाका टिप्यो छोराछोरीले।
गर भाका टिप्यो, राम्रै गर, तपाईँको दुःखलाई बुझ्यो होइन?
हजुर, दुःखले बुझेर गर्यो भनेर खुसी लाग्छ नि भाइ।
हो हो।
हजुर हजुर
ए जोस् अब यति भएपछि अब जोस् नाति नतेनाहरूलाई होइन यसो बस्ने ठाउँ
हजुर हजुर। अब नाति नतिना खोज्नु परेन, उनीहरूले अब कमाउनु जमाउनु त अब उनीहरूले पर्यो भाइ।
खोजिराख्नु परेन। हजुर हजुर, कमाउनु जगाउनु पर्यो, जोगाउनु पर्यो।
अब बाबुआमाले यति जोगाउनु पर्यो, यति बनाइदिएपछि त उनीहरूले के चाहियो र नि भाइ।
हजुर हजुर।
हजुर, अनि त्यही छ भाइ।
ए ल ठिक छ। अनि यतिखेर चाहिँ तपाईँले गाउँघरतिर आफ्नो आफन्त इष्टमित्रमा कसलाई चाहिँ बढी सम्झिराख्नु भएको छ?
सबैलाई सम्झिन्छु म त। अब कोही मरिसक्यो भाइ, कोही हुनुहुन्छ, अब धेर जस्तो बुढोपाकाहरू सकियो। अब एकजना बाबै हुनुहुन्छ, अनि त्यहाँ महन्त बाबै छ अब उता लडेर, ए होइन माइत घरमा चाहिँ।
लामाको माथि? ए माइतीमा।
हजुर। अनि अब आफ्नो पराई घरमा त कोही छैन बुढोपाको भन्ने भाइ।
ए सबै बितेर गए।
अब सबै बितिसक्यो, छैन भन्दा एकजना छ माथि लेकमा।
हजुर।
अब उहाँहरूसँग त भेटघाट पनि भएको छैन भाइ। अब लामाखुमा त छैन बुढोपाको त भाइ।
ए ए हजुर।
हजुर।
ए
अनि माइततिरको त अब सबैलाई माया लाग्छ आफ्नो माइत गाउँको धेरै माया।
हजुर
अब त्यहाँ त्यो माथिल्लो घरको कुरुङ तेम्पा कुमारेम्पाहरू सबै सम्झिन्छु नि भाइ, पुर्ख्यौलीहरू।
हजुर।
अब सुङखेम्पा बाबै, अनि अब डडाके बाबै त म के भाइ उँभो जान्थ्यो, अनि कुलुलु कुद्दै उँधो झर्थ्यो नि, ए बाबै ए बाबै भन्थेँ म।
अँ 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 अँ।
बाबै त ऊ लादले गुट्टु टुट्टु कुदेर त्यो डाँडा काटेर झर्थ्यो उँधो।
ए तपाईँले बोलाउँदा लाजाले?
हजुर, लाजले त्यस्तो लजानु हुन्थ्यो।
अँ।
अचेल पो जाँड रक्सीले पो बाबाले त अलिक सकिसक्यो त भाइ।
ए त्यही त,
जाँड रक्सी नखाए त
बाबै राम्रै मान्छे हो, जाँड रक्सीले गर्दाखेरि।
राम्रो राम्रो बाबै, राम्रो भाइ, बाबै त राम्रो। उता अब म लामाखुदेखि त्यो हिँडाइ त त्यताबाट हुन्थ्यो नि त भाइ, त्यो दोर्पा बाटो।
अँ
अनि त्यो
तल लग लग यहाँ सबै उ भयो, तल लग।
अनि बाबै त जहिले पनि त्यहाँ म सुङ्खु ओहोर दोहोर गर्दा जहिले नि कहिले तास खेलेको हुनुहुन्थ्यो, कहिले जारले मातेको हुनुहुन्थ्यो।
तास धेरै खेल्ने?
हजुर, ए छोरी भनेर फेरि बोलाउनु हुन्थ्यो भेटेको बेला।
अँ
अनि अब के खान्छस् त छोरी भन्नुहुन्थ्यो।
अँ अँ
अब के खानु र बाबै, म त जाँड रक्सी पनि खाँदिनँ, तपाईँ यसरी धेर नखानु है भन्थे।
अँ
अँ खान्न खान्न भन्नुहुन्थ्यो। अनि अब मेरो त्यो आशा भान्जीको गुनिङ चोला गरेको थिएँ क्या भाइ।
अँ अँ
अनि उहाँ आउनुभयो, रातैभरि गीत गाउनुभयो, गफ लाग्नुभयो। सुङ्खु गाउँको थुप्रै आएको बाउमाइतीहरू
अँ। त्यतिखेर हाम्रो बाउ पनि सुङ्खुमै हुनुहुन्थ्यो होइन?
लामाखुमा, ए दोर्पामा।
दोर्पामै हुनुहुन्थ्यो?
हजुर।
ए अँ।
अनि अब बाबै आउनु भएको, अनि त्यति बेला त अब त्यो ऊहरू चुन्द्रेमाहरू थुप्रै आएको थियो कि सुङ्खुको पनि भाइ।
ए
अनि रातैभरि गीत गाएर बाबैले आमामा दुहाली गाएर रमाइलो हो मिल्ने, झगडा सगडा गर्दैन थियो।
बाबै जस साथीभाइसँग रमाइलो मिल्ने। झगडा चाहिँ कस्तो बेला चाहिँ उहाँले गर्नुहुन्थ्यो?
झगडा चाहिँ बाबैले त्यो कसले रिस उठाउँदा गर्थ्यो।
कसैले त्यसरी रिस उठाइदियो, बसेर खाएको रमाइलो गरिराखेको बेला कोही आएर न्यु खोजिदियो भने मात्रै होला, नत्र भने अगाडि पछाडि न्यु नखोज्ने कोहीसँग
अँ हजुर, अँ हजुर हजुर हजुर। अह खोइ मैले चाहिँ जान्दा त्यसरी न्यु खोज्नु भएन है बाबैले त।
भएन।
हजुर भाइ,
त्यही साथी अब त्यस्तै त्यस्तै साथीभाइ हुँदाखेरि जो जो मन नमिल्ने हुन्छ त्यस्तो बेला मात्रै चाहिँ झगडा गर्नुहुन्थ्यो होला, नत्र भने त मिलनसार
हजुर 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 हजुर।
बाबै त एकदम फट्टी,
अनि आफूसँग भएको कुरा सबैलाई खुवाउने होइन, साथीभाइसँग पनि छ भने बरु लु खाउँ भन्ने होइन।
फ्याङफ्लुङ खुवाउने, साथीभाइले पनि खुवाउने। हजुर। अनि बाबै त मलाई साह्रै मनपर्छ। अब मलाई अब सम्झेर कहिलेकाहीँ के गर्दैछस् छोरी भनेर फोन गर्नुहुन्छ। अनि अब मैले सम्झिनु पर्नेमा आफ्नो बाउले सम्झिँदा कत्रो ठुलो मलाई खुसी लाग्छ त भाइ।
बाउ हाम्रो जोस डडकसिंह चाहिँ जाँडक्सी बढी खाएकोले गर्दा मात्रै अलिकति
हो, नभए त्यसरी अलिक कमजोरी हुनुभयो।
जाँडक्सी खानु भएकोले गर्दा मात्रै अलिकति उ भयो, नत्र भने अरू सबै कुरा राम्रो साथीभाइ इष्टमित्रमा होइन।
अब के गर्नु भाइ अब। हजुर। अब त हजुर भाइहरू अब दह्रो दह्रो हुनुहुन्छ।
हजुर
अनि अब मलाई त खुसी लाग्छ, बाबैलाई पनि सुखै छ, भाइहरू इमान्दारी हुनुहुन्छ।
हजुर
अर्को भाइ पनि तपाईँ, अनि एकजना भाइ चाहिँ अब खस्नुभयो।
हजुर।
अनि माइलो छ नि।
माइलो माइला माइला बितेर जानुभयो।
हजुर। तपाईँ साइला जेठा माइला साइला।
ए
माइला भाइलाई चाहिँ के भएर त्यस्तो भएको होला नि भाइ?
माइलो त अब उसको जोस ऊ धेरै पढ्थ्यो कि, धेरै पढ्ने पढिराख्ने, दिमाग राम्रो थियो, जे पढ्यो त्यही टिप्ने।
हजुर। र त नि कि कसले मान्छेले बिगारेको हो कि भाइ दिमाग?
अब खोइ अब के के भयो होइन, अब उसको अब आर्थिक अलिकति अभाव नै थियो त्यतिखेर।
हो नि, बाबाले त्यतिको तपाईँहरूले पढाएको हो नि बाबा भाइ।
आर्थिक अभाव भएको हुनाले गर्दाखेरि अब उसले गर्नु चाहेको धेरै कुराहरू थियो होला माइलोले।
हजुर। धेरै मनमा गयो होला।
अब आर्थिक नभएको हुनाले उसले त्यो कुराहरू गर्नु पाएन होला, एउटा कुरा।
हजुर। होला होला।
अर्को उसको जो उसले चाहिँ अलि धेरै कुराहरू गर्न खोज्थ्यो के, अब पढ्ने कुराहरू पनि धेरै विषय पढ्नु खोज्ने, अब यता कराते मार्सल आर्टहरू पनि खेल्ने, हरेक कुरा गर्नु खोज्ने के, धेरै कुरामा हात हालेको।
हजुर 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 हजुर
त्यो धेरै कुरामा हात हालेर पनि होला उसले अलि धेरै ठुलो ठुलो सपना देखेर पनि होला।
हजुर
अब त्यो चाहिँ अब सरसर्ती अब पुरा गर्नु नसक्दा होइन, अथवा अब उसले सोचेको कुरा भटाभट नहुँदाखेरि चाहिँ उसलाई अब टेन्सन भयो होला, के भयो होला होइन, एउटा कुरा।
हजुर हजुर। नहुँदा धेरै टेन्सन भयो।
अनि अर्को कुरा धेरै पढ्ने, बिहानदेखि पढ्नु बस्यो भने बेलुकैसम्म पढ्ने, किताबहरू पढ्ने, सबै पढ्ने, त्यो कारणले गर्दाखेरि उसलाई चाहिँ अलिकति अब धेरै प्रेसर भयो क्या दिमागमा, लोड धेरै भएको कारणले उसको चाहिँ त्यसरी चाहिँ दिमाग चाहिँ असर भएको होला।
हजुर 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 सक्नु न।
र त्यसरी पछिबाट उसले चाहिँ अब सोच्ने शक्ति नभएर चाहिँ पछि सुसाइड गर्यो भनौँ न।
हजुर
अब त्यसरी चाहिँ माइलाको भयो।
हजुर
अब जे होस्, अब तपाईँको सुरुवातदेखिको अहिलेसम्म हेर्दाखेरि चाहिँ हामी अरूले चाहिँ के बुझ्नु पर्यो भने दुःख पायो भनेर आत्तिनु भएन होइन।
हजुर हजुर।
अब मान्छेको चोला हो, अब जे पनि हुन सक्छ होइन, जुनसुकै बेला जे पनि हुन सक्छ।
चोला हो, हो नि भाइ। हजुर
अब तपाईँले बिहे गरेको कति सालमा चाहिँ भेना बित्नु भएको, कति साल तपाईँहरू सँगै हुनुभयो?
हजुर। त्यो चाहिँ धेरै हामी त्यही 15-16 वर्ष होला हौ भाइ।
15-16 वर्ष बिहे गरेको, 15-16 वर्ष तपाईँहरू सँगै रहनुभयो।
41। हजुर हजुर।
त्यसपछि अब भेना बितेर जानुभयो। भेना बितेर गए पनि
अब मलाई त अब हुनु त त्यही अब मेरो भाग्यमा पनि त्यस्तै लेखिएको होला नि भाइ। अब अलिक निम्न वर्गकोहरू हुनुहुन्थ्यो रहेछ। अनि सङ्घर्ष त कति गरियो गरियो नि भाइ।
पहिला पनि दुःख त दुःखै थियो।
हजुर दुःख हो, अब माइतदेखि दुःख खेपेको पराई घरसम्म मर्ने गरी दुःख खेप्नु पर्यो भाइ, के गर्नु यस्तै जिन्दगी।
हो, तर जे होस् तपाईँले सुरुदेखि घरमा पनि दुःखै थियो, माइती घरमा?
आमा माइत घरमा पनि अब दुःखै दुःखै थियो नि। बाउले सबै अब आमाहरू बाँच्नु भएन, आमाहरू सब बितेपछि त अब हामी छोरी चाहिँ तिन बहिनी,
तपाईँहरू कति बहिनी, कतिजना आमा हो?
आमाहरू दुईजना भाइ।
दुईजना आमा।
हजुर।
तपाईँ कुन आमाको छोरी?
म जेठी।
जेठी आमाको छोरी, जम्मा 3 बहिनी।
हजुर, तीन बहिनी जेठीपट्टिको, अरू पनि थियो अरे, अरू चाहिँ मरेको अरे भाइ।
3 बहिनी 2 भाइ जम्मा गरेर।
अनि भाइ चाहिँ अर्को आमापट्टि, कान्छी आमापट्टिको,
ए कुन चाहिँ भाइ? ऊ पूर्वधोज?
दुईजना भाइहरू।
दुइटै भाइ चाहिँ कान्छी आमापट्टिको, 3 बहिनी छोरी जेठी आमापट्टिको।
हजुर हजुर। हाम्रो आमाले भाइ नि, हाम्रो आमाले अब पहिला त छोरा पाएको अरे, अनि मरिगयो अरे।
हजुर।
अनि त्यहाँदेखि त्यो हाम्रो आमाले नि फेरि अर्को बिहा गरिदिएर त्यहाँदेखि दुईटा भाइ चाहिँ जन्मेको अरे क्या भाइ। म जन्मिँदा अब मलाई छोरा जन्मिन्छ भनेर आश गरेको अरे, अनि छोरी जन्मे अरे।
ए हो।
अनि छोरी जन्मेपछि हाम्रो बाउले आमालाई खानासम्म दिएन अरे, छोरी पाइस् भनेर।
तपाईँ जन्मिँदा? तपाईँ जन्मिँदा ए त्यतिखेर है।
हजुर, हेला गरेर। हजुर। अनि आमाले नै फेरि बिहा गराइदिएर भाइहरू जन्मेको, दुई भाइ।
ल अब हेर्नु त, अब त्यति धेरै।
दुई भाइ र दुई बहिनी थियो कान्छी आमापट्टि पनि, तर दुई बहिनी चाहिँ बिति गयो, अनि दुई भाइ चाहिँ अब हुनुहुन्छ भाइ। अनि यस्तै छु है।
ए ल जोस्, सुरुदेखि तपाईँको चाहिँ दुःख सङ्घर्ष गर्दै आउनुभयो, फेरि पछि बिहे गरिसकेपछि फेरि 15-16 वर्षपछि फेरि तपाईँलाई अर्को चाहिँ पीडा थपियो होइन।
हजुर, त्यति नै थप्यो। हजुर भाइ,
तर पनि तपाईँ कहिले आत्तिनु भएन, हिम्मत हार्नु भएन, हिम्मत हार्नु भएन, दुःख गरिराख्नुभयो, दुःख गरिराख्नुभयो, गरिराख्नुभयो।
आत्तिन भाइ। हजुर हजुर, गरिराखेँ भाइ।
अहिले आएर जे होस् तपाईँ अब कति 16 सालले तपाईँ कति
हजुर हजुर। अहिले म पुगेँ
67 होला,
65 लाख।
67।
16 साल चैतको म भाइ, अहिले म 65 लागेँ,
हजुर, 11 र उता 6 17 भयो, 17 गर्दा
65 वर्ष।
65, 65 हो, 65 वर्ष पुग्नुभयो तपाईँ।
हजुर, पुगेँ। हजुर
65 वर्षसम्म आइपुग्दा जे होस् छोरा बुहारीहरूले यसरी राम्रो गर्यो, प्रगति गर्यो, आफ्नो बाटो पक्रियो होइन।
हजुर हजुर भाइ,
अब अहिले चाहिँ जे होस् मनमा त्यो सबै दुःख बिर्साउने, दुःख बिर्साउने, दुःख बिसाउने ठाउँ भयो मनमा होइन।
अहिले त हजुर भयो भाइ। हजुर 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 हजुर
धेरै मनलाई हल्का भयो होला। अब चाहिँ जे होस् तपाईँको पनि त्यति लामो समय दुःख गरिसकेपछि तपाईँको पनि केही न केही सहज एउटा चाहिँ दिन आयो होइन।
हजुर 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 भाइ, हजुर हजुर
त्यसो भएको हुनाले हामी चाहिँ के भन्न चाहन्छौँ भने तपाईँहरू कसैलाई पनि केही दुःख पर्यो भनेर कहिले पनि नआत्तिनुहोस्, हिम्मत नहार्नुहोस्, दुःख गरिराख्नुहोस्, दुःख गरिराख्नुहोस्, एक दिन न एक दिन सुख आउँछ।
हजुर भाइ, हजुर हजुर। भगवान्ले एक दिन न एक दिन हेर्छ हजुर भाइ, अब मान्छेलाई थिचोमिचो गर्नु भएन।
भगवान्ले थिचोमिचो गर्नु भएन, अन्याय गर्नु भएन, कसैको नराम्रो सोच्नु भएन होइन।
हजुर, अन्याय गर्नु भएन। हजुर हजुर
सधैँ राम्रो सोच्नु पर्यो, सबैको राम्रो सोच्नु पर्यो, दुःख गरिराख्नु पर्यो।
हजुर हजुर
सुख दुःख गरेपछि सुख आउँछ, दुःख सुख नै हो जिन्दगी होइन।
हजुर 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 भाइ,
लु अब आजलाई चाहिँ हाम्रो चाहिँ नि यो हामी माइती चेलीको गफ गाफ आजलाई चाहिँ हामी यति नै टुङ्ग्यौँ है।
हजुर। हस् त, हस् त भाइ।
हस् नाना, Thank you, सेवा, नमस्ते, कौवा।
नमस्ते।